मात्र 75,000मा बाइक आयो भने 45,000मा स्कुटी, मात्र 13,000 रनिङ भएको 2022 मोडलको यामाहाको एफआई इन्जिनवाला एक्सटेन्सन हामीसँग उपलब्ध रहेको। मात्र 75,000, 80,000 NX 200 पनि हामीसँग उपलब्ध छ। NS, FZ, V3, version 2, अब पल्सरहरू मात्र 70,000मा दामी फ्रेस कन्डिसनको बाइकहरू उपलब्ध छ। NS 200 पनि हामीसँग तिन तिनवटा छ, एउटा त कसो मन नपर्ला। स्टार्टिङ प्राइस 45,000देखि स्कुटी, 75,000देखि बाइक। भिडियो अन्तिमसम्म हेरिदिनु होला र फलो लाइक गर्न नबिर्सनु होला।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a
Hello and what's up, beautiful people? It's your host Nepal Hunt, from Kathmandu City, and as you can see, this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबै सन्चै हुनुहुन्छ होला र म पनि आज सन्चै छु। थम्बनेल टाइटल अनुसार आज RS motorcycle suppliers recondition house, जुन तपाईँको पुरानो बानेश्वर अपोजिट ग्लोबल कलेजकै ठ्याक्कै आज पालो परेको छ। वाइल्ड भेराइटिज अफ एनएस चाहियो त्यो पनि रहेको छ, FZ V2 चाहियो, V3 चाहियो र प्लस साइनको कलेक्सनदेखि लिएर हामीसँग 50,000देखि स्कुटी र 75,000देखि बाइक रहेको छ भने एरोक्सको कलेक्सन पनि धेरै छ है। धेरैजनाले खोजिरहनु भएको थियो, एरोक्स पनि हामीसँग छ, एन्ट्रकको कलेक्सन भइहाल्यो र प्लस हामीसँग फ्रेसली एसटिजेडको कलेक्सन, एभेन्जरको कलेक्सन वाइल्ड छ। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ है। लोकेसन म फेरि पनि भन्न चाहेँ, ग्लोबल कलेज यही नै भइहाल्यो, पुरानो बानेश्वर चोक 5 घर माथि रहेको छ। यतापट्टि तपाईँ पुग्न सक्नुहुन्छ मिड बानेश्वर संसद भवन, लेफ्ट साइडमा ठ्याक्क यो RS motorcycle suppliers recondition house छ। मैले भनिहालेँ 50,000देखि स्कुटी र तपाईँले 75,000देखि बाइक पाउन सक्नुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र टिकटकमा पनि जोडेको छु म, सेम एज it is NEPALHUNT भनेर है। अब ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ। हेलो अनि ब्रदर, के छ हालखबर?
हजुर हजुर नमस्ते सबैजनालाई।
सब ठिक छ है?
हजुर
धेरै महिनापछि आएको छु है म। कहाँ भन्दाखेरि RS motorcycle suppliers recondition हाउसमा। मैले नम्बर राखिदिएँ साथीहरू स्क्रिनमा र प्लस तपाईँलाई लोकेसन पनि मजाले देखाएको छु भने फर्स्टमा हामी यहीँबाट सुरु गरौँ।
हजुर, अब हामी धेरै कुरा पनि नगरौँ होइन, हाम्रो प्रधानमन्त्री जस्तै होइन, हामी पनि अब कामतिरै सुरु गरौँ है ब्रदर।
हजुर हो, त्यो पनि होइन, घन्टी प्रधानमन्त्री जस्तै।
हजुर, नेगोसिएबल त त्यो त छँदैछ नि ब्रदर।
र प्लस नेगोसिएबल छ नि होइन, लिने आउने मान्छेलाई छ है, स्क्रिनसट लिएर आउनेलाई है स्पेसली। ओके,
अब यो चाहिँ अब 2023 मोडलको साइन छ होइन, सिबी साइन। यसको प्राइस हामीले राखेको छ ब्रदर 1,95,000 है,
148को सिङ्गल ह्यान्ड हो।
148को सिङ्गल ह्यान्ड होइन, बाइक एकदम सबै कुरा फ्रेस छ।
ओके
हामीले जम्मा प्राइस राखेको छ 1,95,000।
ओके, त्यसपछि रेडर देखिरहेको छु।
रेडर छ, यो पनि 2022 मोडलको हो होइन। अब यसको प्राइस हामीले राखेको छ, अब यो पनि सिङ्गल ह्यान्डै बाइक हो, यसको प्राइस हामीले राखेको छ 1,80,000।
ओके, नेगोसिएबल छ नि होइन?
नेगोसिएबल अलिकति हुन्छ। अब प्राइस चाहिँ मैले अब घटाएरै भनिरहेको छु हेर्नु होइन, अब मार्केटभन्दा अलिकति प्राइस घटाएरै भनिरहेको छु।
ओके हजुर।
अब त्यसमा पनि अलिकति हामी नेगोसिएबल गरेर पठाइदिन्छौँ।
अनि यो नयाँ एनएस देखिरहेको छु,
यो नयाँ एनएस छ, अब यो अब तपाईँको नयाँ मोडलकै एनएस हो होइन, यो 2023 मोडलको एनएस। यसको हामीले प्राइस राखेको छ 3,35,000 ब्रदर।
335।
हजुर,
ओके, त्यसपछि यो पनि नयाँ देखिरहेको छु त।
अब यो 50 लटको 2024 मोडलको पल्सर हो, टिडी होइन, यसको हामीले प्राइस राखेको छ 2,35,000, 2,35,000मा आयो।
हजुर, 235। अनि हामीसँग एक्सचेन्जको फेसिलिटी छ कि छैन त?
एक्सचेन्जको फेसिलिटी पनि छ, हजुरहरूलाई कुनै बाइक बेच्नु पऱ्यो भने पनि छ, किन्नु पऱ्यो भने पनि छ, सबै by sale and exchange दुई तिनटै कुरा हामीसँग हुन्छ।
okay, V2।
यो भिटु छ, 22 मोडलको भिटु हो होइन, यसको प्राइस हामीले राखेको छ 2,50,000 मात्रै राखेको छ ब्रदर।
ओके
यो पनि सिङ्गल ह्यान्ड हो, यो सबै सिङ्गल ह्यान्डै बाइकहरू है।
हजुर। त्यसपछि एरोक्स देखिरहेको छु, यो त मार्केटमा खोजेर पनि नपाउने।
यो एरोक्स छ 2022 मोडलको हो होइन, यसको प्राइस हामीले राखेको छ 3,35,000 छ ब्रदर,
ओके, सिङ्गल ह्यान्ड हो यो पनि।
सिङ्गल ह्यान्ड हो।
ओके
अब एउटा एन्टर्क छ यो 114 लटको होइन, यो 1,55,000मा यो आउँछ ब्रदर होइन, यो छ।
ओके, एफआईमा हो कि नन एफआई हो?
अनि त्यस पछाडि यो चाहिँ नन एफआई हो, कार्बोरेटर हो। अब त्यसमा अब अलिक मिलाएर आउँछ क्या, अझै एफआई पनि छ।
हामीसँग एफआई पनि छ त भित्र। ओके, यो चाहिँ तपाईँको 155को कालोमा देखिरहेको छु,
यो चाहिँ 155को कालो भनेको चाहिँ 2024 मोडलको हो, यो जम्मा 9,000 गुडेको छ, सिङ्गल ह्यान्ड हो होइन। यसको प्राइस हामीले राखेको छ 2,65,000।
265।
हजुर,
ओके, not bad. त्यसपछि अघि नै हामीले इन्ट्रो दिँदा यो स्कुटरहरू देखाएको थियो, यसको चाहिँ कति छ त?
यसको अब प्राइस चाहिँ हामीले अघि रिलमा चाहिँ 45,000 भनेर राख्यौँ होइन।
हजुर
अब यो हामीले खास भन्ने प्राइस चाहिँ 50,000 हो होइन।
हजुर,
आउने कस्टमरलाई चाहिँ हामीले बार्गेनिङ नगर्ने रेट भनेको चाहिँ 45,000सम्म दिएर पठाइदिने हो क्या।
39को 45मा फिक्स प्राइसमा आयो।
फ्रेस कन्डिसन छ, सबै कुरा दामी छ, इन्जिनहरू भर्खर बनाएर राखेको छ, डेन्ट पेन्ट सबै गरेर राखेको छ होइन, एकदम फ्रेस कन्डिसनमा छ।
हजुर ओके,
यो चाहिँ अब 45,000सम्म दिएर पठाइदिने।
स्पेसली ढुवानी गर्नेहरूलाई बेटर हुने भयो नि त है।
यो सबै ढुवानी गर्नेलाई सिक्नेलाई सबैलाई अब बेटरै हुन्छ नि यो।
Okay, not bad.
अब यो चाहिँ के छ भने अब यसमा अब यो सबैमा हामी एउटा हेलमेट त नयाँ दिएर पठाइदिइहालिन्छ होइन।
ओके
45,000मा स्कुटर आयो, एउटा हेलमेट फ्री आयो, ट्याक्सीहरू अब क्लियर भएर आउँछ, त्यही हो। हजुरहरूको नामसारी इन्सुरेन्सको पैसा लाग्यो, अब त्यही हो कुराकानी।
okay, त्यसपछि यो?
अब त्यसपछि यो भनेको 68 लटको छ होइन।
हजुर।
अब यसको प्राइस हामीले राखेको छ 75,000 राखेको छ ब्रदर।
ओके।
यो पनि राम्रै कन्डिसनमा छ, डिस्कभर एम हो होइन।
हजुर।
यसको प्राइस हामीले राखेको छ 75,000
75,000मा डिस्कभर चढ्न पाइयो।
पाइयो।
ओके।
त्यसपछि हामीसँग एउटा फ्यासिनो पनि रहेको छ ब्रदर होइन।
ओके, 115को रहेछ।
फ्यासिनो यो अब जेडआरकै इन्जिन हो होइन, कतिलाई त थाहा हुँदैन।
हजुर।
अब फ्यासिनो भन्ने बित्तिकै के चढ्नु भन्ने जस्तो लाग्छ होला होइन।
हजुर।
तर यसमा चाहिँ अब अर्को यामाहाको जेडआर अहिले अब मार्केटमा मोस्ट डिमान्डिङ होइन, यामाहाको जेडआरकै त्यही इन्जिन हुन्छ होइन।
हजुर।
अब कसैलाई अब यो चाहिँ अब जेडआर जतिको महँगो पर्दैन फेरि होइन। अब यसलाई चाहिँ 1,35,000 आएछ, 115 भनेको चाहिँ 2019 मोडलको स्कुटर हो यो।
हजुर।
यो कन्डिसन सबै फ्रेस छ, तपाईँलाई इन्जिनमा 6 महिनाको वारेन्टी सहित यो स्कुटर आउँछ।
6 महिना वारेन्टी सहित।
हजुर।
ओके। ल साथीहरू, if in case खोजिरहनु भएको छ, रेजर इन्जिन हुन्छ है यसमा पनि फ्यासिनोमा। भित्रपट्टि हामीसँग के छ त ल नयाँ नौलो अब?
नयाँ नौलो अब हामीसँग एउटा एभेन्जर छ।
ओके।
त्यस पछाडि यो 2023 मोडलको एभेन्जर छ। यसको प्राइस हामीले एकदम दिने रेट भनेको चाहिँ 2,95,000सम्म हामी दिएर पठाउन सकिन्छ यसलाई ब्रदर, फ्रेस कन्डिसनमा।
2.95मा 146को।
हजुर हजुर।
त्यसपछि यो भेस्पा होइन यो?
यो 75 लटको भेस्पा, यो चाहिँ एसएक्सएल होइन, यो 2016 मोडलकै हो।
हजुर।
यसको प्राइस हामीले राखेको छ 1,25,000।
ओके।
अब 040को यो जेडआर छ, यसको प्राइस हामीले राखेको छ 2,05,000 राखेको छ ब्रदर। अर्को एभिएटर छ 125 लट भनेपछि 2021 मोडलकै हो यो पनि होइन। यसको प्राइस हामीले राखेको छ 1,50,000। हजुर, 1.50मा यो आयो।
1.50मै यो आउने भयो। त्यसपछि अर्को एउटा देखिरहेको छु मैले यहाँ।
अब त्यस पछाडि यो हामीसँग एउटा एक्सटिजेड छ 2022 मोडलको होइन। हजुरहरूलाई सोरुमभन्दा चाहिँ 2 लाख रुपियाँ सस्तोमा आउँछ यो होइन।
हजुर।
यसको प्राइस हामीले राखेको छ 3,60,000।
ओके। कति रनिङ छ ब्रदर यो?
यो रनिङ चाहिँ हाम्रो रहेको छ
एफआई इन्जिनै हुन्छ है यो पनि है?
एफआई इन्जिनै हुन्छ ब्रदर। यो चाहिँ 13,200 रनिङ भएको छ होइन।
13,000।
अब तपाईँको यो चाहिँ कस्तो हुन्छ भने एक्सआर चढ्नुभन्दा धेरै बेस्ट हुन्छ क्या ब्रदर।
हजुर।
अब हजुरहरूलाई कस्तो लाग्छ होइन, तर पर्फर्मेन्सको हिसाबमा चाहिँ अब 150 सिसी पनि भयो, यसमा एफआई इन्जिन पनि भयो, पावर पिकअपहरू सबै कुरा राम्रो छ, चलाउनलाई कम्फर्टेबल छ।
हजुर।
यो बाइक चाहिँ अब राम्रै हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
ओके। अब सिङ्गल ह्यान्डेड छ है, if in case के गरेर अब चाहिएको छ भने।
सिङ्गल सबै कुरा बाइकमा केही कम्प्लेन केही पनि छैन, एकदम फ्रेस कन्डिसनमा हो।
ओके। त्यसपछि यहाँ स्प्लेन्डरहरू देखिरहेको छु ब्रदर, साइन।
अब एउटा साइन, होन्डा साइन छ यो होइन, 48 लटको, यो 75,000मा आउँछ, यो पनि राम्रो कन्डिसनमा छ।
ओके।
अनि अर्को यो छ माइलेज एकदम दिने खालको। अब यो प्राइस 82 लटको छ, 2016 मोडलको, यसको प्राइस हामीले राखेको छ 80,000 मात्रै।
80,000मा आउने भयो।
हजुर।
ओके। त्यसपछि एउटा खतरा बाइक देखिरहेको छु त।
यो अब यसको प्राइस हामीले यो चाहिँ अब NX 200 होइन, एफआईमै हो यो पनि।
हजुर।
अब एडभेन्चर बाइक, अब कम्फर्ट छ चलाउनलाई, सबै कुरा राम्रो छ, माइलेज पनि राम्रो, पिकअप पनि राम्रो, सबै कुरा ठिक छ होइन। यसको प्राइस हामीले राखेको छ 3,60,000।
360।
हजुर।
ओके। अर्को एउटा एनएस देखिरहेको छु यहाँ।
अर्को एउटा एनएस यो छ, यो चाहिँ एबिएस र होइन कार्बोरेटर हो, नन एफआई हो यो चाहिँ।
हजुर। ओके।
अब यसको प्राइस हामीले राखेको छ 2,45,000।
245।
हजुर।
ओके। त्यसपछि V2हरू।
अब यो भिटु छ, यो एक 18 मोडलको 101 लटको छ होइन। यसको प्राइस हामीले राखेको छ 1,75,000 राखेको छ ब्रदर।
ओके। V3।
अब V3 छ यो तपाईँको 2023 मोडलकै हो V3 होइन, एबिएसवाला।
हजुर।
यसको प्राइस हामीले राखेको छ तपाईँको 2,60,000।
260।
अब यो 77 लटको 2016 मोडलको छ यो होइन।
77को। ओके।
यसको प्राइस हामीले राखेको छ, यो पनि फ्रेस कन्डिसनमै छ। अब सस्तो एफजेड चाहियो भने चाहिँ यो हामीसँग भएको मध्ये सबैभन्दा सस्तो एफजेड चाहिँ यही हो। यो भनेको चाहिँ हामीले 1,40,000 राखेको छ। अब त्यसमा मिलाएर हामीले सबै गरिदिने हो कि।
ओके। त्यसपछि 150 पल्सरहरू रहेछ यहाँ।
यो 20 मोडलको 150 पल्सर छ, सिङ्गल डिस्क होइन।
हजुर।
यसको प्राइस हामीले राखेको छ 1,55,000।
155।
हजुर।
ओके।
अब त्यस्तै यो पनि 2020 मोडलको हो, डबल डिस्क हो। अब यसको पनि प्राइस हामीले 1,55,000 राखेको छ। दुइटै राम्रै कन्डिसनमा छ, फ्रेस कन्डिसनमा छ यो छ। अब एउटा यो एकदम माइलेज दिने खालको सुपर स्प्लेन्डर, अब सबैकोले खोजिराख्नु भएको हुन्छ सुपर स्प्लेन्डर होइन। 80 लटको छ, 2016 मोडलको हो, 95,000 आएछ। अब यसमा पनि अलिकति मिलाएर हामीले पठाइदिन सकिन्छ ब्रदर।
ओके। 63को कुन पऱ्यो?
अब यो 63 लटको सिबिजेड छ होइन, एक्सट्रिम।
हजुर।
यो चाहिँ एकदम फ्रेस कन्डिसनमा छ, हेर्नु तपाईँहरूलाई पठाउ इन्ड्राइभ गर्नुलाई यताउता गर्नुलाई सस्तो खालको बाइक खोज्दै हुन्छ भने यो बाइक चाहिँ एकदम बेस्ट हुन्छ। अब यो चाहिँ तपाईँहरूलाई अब धेरै महँगो पर्दैन क्या फेरि लिँदाखेरि पनि। 63 लटको छ, यो 70,000मा आउँछ।
70,000मा।
हजुर।
ओके। सिधै।
त्यसपछि हामीसँग एउटा यो स्कुटर रहेछ यामाको रेजेड होइन, 68 लटको।
ओके।
यो 68 लटको रेजेडलाई हामीले राखेको छ जम्मा 70,000मा तपाईँहरूलाई यो आयो ल।
ओके।
एकदम।
ओके, त्यसपछि 131को रहेछ।
अब त्यस्तै अब यो 131 लटको तपाईँको एफआईवाला हो एन्टर्क होइन।
हजुर
यो एन्टर्कको प्राइस चाहिँ हामीले राखेको चाहिँ एकदम अब यो चाहिँ अब कस्तो भने यसलाई सिधै कुरा भनिदिउँ न, अब पहिला यो रातो कलरको हो होइन, हामीले चाहिँ पछि यो एक्सपीको चाहिँ डेन्ट पेन्ट गरेको हो होइन।
हजुर हजुर,
यसलाई हामीले दिने भनेको चाहिँ 1,65,000मा दिएर पठाइदिने हो यो।
131को 21 मोडलको 1.65मा।
हजुर, एक लाख यो 2021 मोडलको तपाईँहरूलाई 1,65,000मा यो हामीले दिएर पठाउन सकिन्छ।
हजुर,
ल, एफआई इन्जिन हो, एफआई इन्जिन हो, तपाईँहरूलाई 1,65,000मा हामीले दिएर पठाउन सकिन्छ।
Okay, not bad. FI engine त होइन नि, फेरि एफआई इन्जिनै हो। ओके, भनेपछि जो पहिला आयो उसले पायो।
उसले पायो।
ल साथीहरू है, आउनु सक्नुहुन्छ, यसको लागि पनि चिटिक्क रहेको छ भने हामीसँग यहाँ तिनवटा रहेको छ।
यो तिनवटा अब सस्तो खालको होइन, अब कसैलाई अब ढुवानी गर्न मन छ, अब के भन्छ सिक्न मन छ होइन, त्यस्तोको लागि चाहिँ अब त्यो 65 लटको तपाईँलाई 60,000मा आयो होइन।
हजुर, ओके
यो 92 लटको वेगो छ, यो तपाईँलाई 85,000मा हामीले दिएर पठाउन सकिन्छ।
ओके,
अर्को यो एउटा 80 लटको महिन्द्राको गस्टो छ होइन, यसलाई हामीले 60,000मा दिएर पठाउन सकिन्छ।
हजुर, ओके, बजेटवाला स्कुटर होइन त।
हजुर, बजेटवाला स्कुटर यो।
ओके, अनि त्यसपछि हामीसँग यहाँ अरू स्कुटर पनि रहेको छ यहाँ।
अब रहेको छ ऊ त्यो प्लेजर छ होइन, त्यो प्लेजर चाहिँ अब 68 लटको प्लेजर छ होइन, त्यसलाई हामीले एकदम पठाउने भनेको 70,000सम्म हामीले दिएर पठाइदिने ब्रदर।
हजुर, 68को।
त्यो पनि एकदम दामी कन्डिसनमा छ। त्यसमा पनि इन्जिनको तपाईँहरूलाई 6 महिनाको वारेन्टी आउँछ, भर्खर इन्जिन बनाएर राखेको हामीले होइन।
ओके ओके ओके, त्यसपछि यो हजुर
अर्को एउटा यो डिओ छ, डिओ छ, यो अब डिओको भाउ चाहिँ अलिकति अब महँगै पर्छ, सबैलाई थाहा छँदैछ त्यो कुरा होइन।
हजुर,
अब यसको प्राइस अब 57 लटको छ, यो हामीले फाइनल्ली भनेको यो डिओ 80,000सम्म दिएर पठाउने ब्रदर।
ओके, 57को 80, not ब्याड.
हजुर,
ल साथीहरू, अनि त्यसपछि 112को रहेछ रेजेड।
अर्को 112 लटको एकदम फ्रेस कन्डिसनको सिङ्गल ह्यान्ड रेजेडआर स्ट्रिट र्याली छ होइन। यसको प्राइस चाहिँ हामीले राखेको छ 1,20,000 राखेको छ ब्रदर, त्यसमा पनि अलिकति मिलाएर हामी दिन सकिन्छ।
ओके, त्यसपछि 106को रहेछ।
यो 106को 2019 मोडलको हो यो पनि होइन, यो 106को 1,10,000सम्म हामीले दिएर पठाउन सकिन्छ ब्रदर।
हजुर, ओके, अनि एनएस पनि देखिरहेको छु, यो नयाँ हो कि के हो त?
यो एनएस छ, अब यो अब नयाँ हो हुन चाहिँ, अब यसमा चाहिँ यो चाहिँ भनेको 2023 मोडलकै हो होइन।
हजुर, अञ्चलीकरण भनौँ न होइन।
यो चाहिँ अञ्चलीकरण गरेर आएको 066 अलिकति नयाँ नम्बर लागेको छ, तर अञ्चलीकरण गरेर आएको भनेर बाइक चाहिँ पुरानो मोडलको चाहिँ होइन, फेरि 2023 मोडलकै हो होइन।
ओके
अब आवाजहरू सबै फ्रेस छ, सिङ्गल ह्यान्ड बाइक हो।
ओके, एकताल साउन्ड सुनाइदिनु त ल यसको।
ओके, एकदम फ्रेस कन्डिसनमा छ, 27,000 गुडेको छ होइन।
हजुर
एफआई एबिएस हो, अब सिङ्गल च्यानल एबिएस हुन्छ यसमा चाहिँ यिनीहरूमा होइन, एफआई हो।
हजुर,
बाइक एकदम फ्रेस कन्डिसनमा छ। यसको चाहिँ हामीले प्राइस राखेको छ जम्मा, अब यसको प्राइस हामीले राखेको भनेको 3,10,000।
3,10,000मा।
हजुर,
ओके, not bad. यसको लागि पनि आउनु सक्नुहुन्छ। एक्सटिजर पनि भ्यालु फर मनी लाग्यो मलाई। NS 200 छ, एनएसको कलेक्सन 150 कलेक्सन।
होइन हामीसँग अब बाइक त अब जस मार्केटमा अब डिमान्ड भएअनुसारको बाइकहरू सबै बाइकहरू छ होइन।
हजुर
अब कस्तो हुन्छ भने अब कतिले त्यसो भिडियोमा कमेन्ट हेर्दाखेरि चाहिँ महँगो भयो महँगो भयो भन्ने कुरा हुन्छ होइन।
हजुर
अब प्राइस हामीले भनेको रेटमा त कसैले लाँदैन हेर्नु होइन।
हजुर,
अब त्यो हिसाबमा चाहिँ तपाईँहरूले महँगो भयो महँगो भयो भनेर नभन्नु होला होइन। बाइक यहाँ पसलमा एकचोटि आउनु पऱ्यो, बाइक हेर्नु पऱ्यो, हामीसँग कुराकानी गरेपछि होइन। अब हामीले धेरै प्रफिट नराखिकन जति सक्दो हामीले हुनेसम्म कस्टमरलाई खुसी पारेर पठाउने हो, कुरा त्यही हो।
है,
अब हजुरहरू त्यसको लागि अब आउनु पऱ्यो हामीसँग होइन। अब हाम्रो लोकेसन चाहिँ भनेको चाहिँ पुरानो बानेश्वर ग्लोबल कलेजको अपोजिट साइडमा पर्छ होइन। हजुरहरू आउनु हो होइन। हजुरहरू आउँदाखेरि भनेको चाहिँ कस्तो हुन्छ भने एउटा हाफ हेलमेट हामी दिएर पठाइदिन्छौँ, अब ट्याक्स हामी क्लियर गरेर पठाइदिन्छौँ। अब इन्सुरेन्स नामसारीको पैसा अब खासमा अब लाग्ने भनेको चाहिँ लिने मान्छेले नै हो होइन, कस्टमरकै लाग्ने हो। अब त्यो पनि आपसी समझदारीमा चाहिँ अब मिलाएर गर्न पनि सकिन्छ, त्यो पनि सकिन्छ।
जहाँ पनि त्यही प्रोसेस होइन है, त्यो पनि सकिन्छ है। र पुरानो ससान ल्याएर एक्सचेन्ज पनि भइहाल्छ, एउटा हेलमेट अफर छ है।
एक्सचेन्ज पनि हुन्छ, अब हजुरको बेच्नुपर्ने छ त्यो पनि हुन्छ होइन। अब एउटा हेलमेट त छँदैछ होइन। अब पछि पछि अब यस पानी पर्ने सिजन आउँदैछ, अब अरू एक्स्ट्रा अफरहरू पनि हामीसँग आउँछ आउन त होइन।
हजुर
अब हाम्रो हेर्दै गर्नु होला, यो हाम्रो नेपाल हन्ट च्यानललाई हेर्दै गर्नु हजुरहरूले होइन। लाई पनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनु होला होइन। उहाँलाई पनि माया गर्नु होला, हामीलाई पनि माया गर्नु होला होइन। हामी पनि तपाईँहरूलाई धेरै माया गर्छौँ, त्यही हो।
है। र यति भनिदिनु भयो भने अनिल ब्रदर भयो भने 15-20 दिनपछि अर्को सप्लाई सिक्वेन्स आओस्, जुन तपाईँको पुरानो बानेश्वर अपोजिट ग्लोबल कलेजमा रहेको छ। हामी फेरि पनि भिडियो मार्फत फेरि पनि आउँला है। Till then Anil brother, have a good day, bye bye त।
okay.